लासो टासिन्दिलेक सम्पूर्णमा यही आउने 2569औं बुद्ध जयन्तीको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण अनि धर्मप्रेमी बुद्ध धर्मको अनुयायीहरू सबैमा अनि बुद्ध जयन्तीको शुभकामना। र यसपालि चाहिँ हाम्रो मनाङ निङमा सङ्घको आयोजनामा अनि स्वयम्भूको मुस्ताङ गुम्बाको नजिकै रहेको बुद्ध धर्म सङ्घ गुम्बामा चाहिँ हाम्रो बुद्ध जयन्तीको कार्यक्रम हुन गइरहेको छ र तपाईहरूलाई पनि सहभागिता जनाउनको लागि हार्दिक निमन्त्रण गर्दछौँ। र अब हाम्रो कार्यक्रमहरू यस प्रकारको रहेको छ। बिहान 8:30बाट अनि साङसर्किम पूजा हुनेछ है, 8:30बाट 9:30सम्म। अनि त्यहाँबाट 9:30बाट चाहिँ अनि बुद्धको जीवनीबारे धर्म प्रवचन हुनेछ 10:30सम्म, 9:30बाट 10:30सम्म। र 10:30बाट चाहिँ 11:30सम्म चाहिँ अनि अहिले मैले प्रकाशित गरेको, विशेष गरेर यो अनलाइन सम्पदा मैले पढाइरहेको अनलाइनको विद्यार्थीहरूको लागि लक्षित गरेर अनि एउटा किताब निकालेको थिएँ, न्यर्खो छेचे ढिङ्बो मुन्सेल ढोमे नाम गरेको। अब यसको आगम हुनेछ है 10:30बाट चाहिँ अनि अब लगभग 11:30 12 बजेसम्म लाग्छ होला यो होइन। अनि यसको आगम हुनेछ, यसको लुङ भन्छ, लुङ आगम हुनेछ। अनि त्यस पछाडि अनि खाना खाइसके पश्चात दिउँसो 1 बजेबाट अनि बुद्धको सानो मूर्तिमा हामीले स्नान गराइदिने, तपाईँ हामी सबैले ठुसोल भन्छ हामीले, बुद्धको सानो मूर्तिलाई हामीले स्नान गराउने, ठुसोल गर्ने। अनि त्यसपछि हामी सबैले बुद्धको सानो मूर्तिलाई स्नान गराइसके पश्चात अनि हामी मिफम रिम्पोछेद्वारा रचित अति पवित्र थुप्चोक छिनप तेर्जे है महामुनि अधिष्ठान साधना हामी सबै एकपटक वाचन गरेर बुद्धलाई अनुस्मृति गर्ने, श्रद्धा आस्था भक्ति गर्ने र हामी अनि बुद्धको मन्त्र जपेर केही समय हामी सबैसँगै ध्यान गर्नेछौँ है। ध्यान गर्ने तरिकाहरू पनि सिकाउनेछु र तपाईँ हामी सबै ध्यान गर्नेछौँ। र ध्यान सके पश्चात अनि अन्तमा छोक प्रसाद चढाएर मर्मे गरेर अनि हामी ngवा गरेर चाहिँ ngवा मलम गरेर हाम्रो कार्यक्रम समापन हुनेछ है। र मद्वारा यो निकालेको यो किताब यो छुचे ठेम्पो चाहिँ अनि त्यो समयमा अस्ति अब अनलाइनको विद्यार्थीहरू धेरैजना छुटिनु भएको छ, यो किताब पाएको छन्। अनि तपाईँहरू त्यही स्वयम्भूमा त्यो बुद्ध जयन्तीको कार्यक्रमको दिनमा अनि त्यहाँ लिएर आउनेछु, तपाईँहरू त्यहाँ लिन आउने होला। बाहिर डोनेसन काट्ने ठाउँमा अथवा त्यहाँतिर राखिदिनेछु, कतै राखिदिनेछु, तपाईँहरू त्यहाँ लिनुहोला। र अनि यसको आगम पनि बिहान 10:30बाट हुनेछ है आगम, यसको आगम, यसको लुङ भन्छ, आगम हुनेछ। र तपाईँहरू सबै आफ्नो समय अनुकूल अनि सहभागिता जनाइदिनु होला भनेर अनि यहाँबाट निमन्त्रण गर्दै अनि फेरि पनि अन्तमा तपाईँहरूलाई 2559औं बुद्ध जयन्तीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरू सबैलाई बुद्धको आशीर्वाद लागोस् र तपाईँहरूको जीवन फलोस् फुलोस्, सुख शान्ति निरोगी दीर्घायु सम्पन्न होस् भनेर अनि कामना गर्न चाहन्छु। नमो बुद्धाय। अनि तपाईँहरू को को आउँदै हुनुहुन्छ अनि यो तलको नम्बरमा तपाईँहरूले नाम टिपाउनु होला, किन भन्दाखेरि अनि हामीले खाजाहरूको व्यवस्था गर्नुपर्ने हुन्छ है। अन्त खाजा अर्डर गर्दाखेरि कतिजनाको खाजा भनेर हामीले अर्डर गर्नुपर्ने हुन्छ। अनि तपाईँहरू को को आउँदै हुनुहुन्छ, कतिजना आउँदै हुनुहुन्छ, यो तल मैले सचिवको नम्बर दिएको छु, अनि त्यहाँ तपाईँहरूले आफ्नो नाम टिपाउनु होला। र तपाईँहरूले आउने बेलामा चाहिँ अनि अलिकति प्रसाद खादाहरू लिएर आउनुहोला, हो त्यसरी आउनुहोला है। अनि तपाईँहरू को को आउँदै हुनुहुन्छ तल यो दिएको नम्बरमा नाम टिपाउनु होला, किन भन्दाखेरि हामीले त्यहाँ खाजाहरू अर्डर गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ सहज हुन्छ तपाईँहरू नाम टिपायो भने। अनि हस् त, धन्यवाद, thank you,